साथीहरू नमस्कार, सेवा सेवारो। साथीहरू, हिजोको दिनबाटै अलिकति मैले केही अलिकति गाई गाई गुगी पाएँ। केही साथीहरूले मलाई खबर पनि गर्नुभयो, अब अहिले यस्तो चल्दैछ बजारमा हल्ला भनेर खबर गर्नुभयो। किनभने मैले हर्क साम्पाङजीको बाहेक अरू केही पनि भिडियो हेर्दिनँ, त्यस कारणले गर्दाखेरि अन्यत्र कता के भइरहेछ, कसले के बोल्दै हुन्छ भन्ने कुरा म थाहा पाउँदिनँ। अनि यही क्रममा केही साथीभाइहरूले खबर गर्नुभयो के रहेछ भनेर मैले यसो हेरेँ। हेर्दाखेरि भर्खरै सूर्य बहादुर बस्नेत उहाँ हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँले कुनै पनि जात जाति धर्मको नाममा खडा गरेको पार्टी भनेको चाहिँ एउटा ओह्रालो लाग्ने मतलब तरिका हो। त्यहीँबाट ओह्रालो लाग्न सुरु हुन्छ। हामी भनेको चाहिँ कुनै माओवादी, कुनै माओ एमाले के अरे माओ लेनिन राजाको नभएर अब यो हाम्रो युग हो, हाम्रो समय हो भन्ने किसिमको कुरा उहाँले गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि बजारमा निकै उथलपुथल भएको छ जस्तो मलाई लाग्दैछ। र लगत्तै हर्कजीले पनि के अरे हर्क साम्पाङ रिभोल्युसन भनेको एउटा टिम हो, एउटा चौतारी हो, काम गर्ने एउटा चाहिँ के अरे राजनीतिक सूत्र हो, अनि त्यो पार्टीको नाम होइन। अनि भ्रमित नहुनुहोस् अनि भ्रम पनि नछर्नुहोस् भन्ने किसिमको उहाँले पनि पोस्ट गर्नुभएको छ। अनि अब यो सबैको सेरोफेरोमा अनि निकै नै हलिखली भएछ। सूर्यबहादुर बस्नेतजी जस्तो व्यक्तिबाट त्यस्तो कुरा नआउनु पर्ने हो भन्ने कुरा पनि निश्चित रूपमा हुन्छ नै। मैले त्यहाँभित्र गएर अलिकति प्रतिक्रियाहरू पनि पढेँ, नपढेको पनि होइन, त्यो आएपछि मैले पढेँ। अनि अब कुरा ठिकै हो, किनभने मैले पनि बुझे अनुसारले हर्कजीको यो हर्क साम्पाङ रिभोल्युसन टिम एउटा चाहिँ खडा गरौँ, 10-12 जनाको टिम एउटा खडा गरौँ, तत्काललाई अब यही नाम अन्तर्गत अगाडि बढौँ। अनि चाहिँ यो पार्टीको नाम चाहिँ होइन, यो एउटा चाहिँ राजनीतिक सूत्र हो, एउटा विचारधारा हो। पछि गएर पार्टीको नाम के राख्ने, कसो राख्ने भन्ने कुरा पछि छलफलको विषय हो, पछि गरौँला। तर तत्काल चाहिँ यसरी एउटा चाहिँ कार्य अगाडि बढाउने किसिमले यसरी अगाडि बढौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। त्यो कुरा मैले प्रष्टै सुनेको छु र त्यसै गरी अब सबै त्यहाँ साथीभाइहरू लाग्नुभएको छ। अनि अब सूर्यजीको भनाइ पनि गलत होइन, ठिक हो। तर के छ भने त्यस्तो केही हर्कजीले गर्नुभएको छैन, त्यो कुरामा चाहिँ वास्तवमै प्रष्ट हुनु जरुरी छ। उहाँले त्यस्तो केही गर्नुभएको छैन, गरेको हो जस्तो मलाई लाग्दैन पनि। उहाँले व्यक्तिवाद आफू नै सर्वेसर्वा हो, मेरो नाम नै अगाडि बढ्नुपर्छ, मेरो नामभन्दा परतिर केही पनि हुनु हुँदैन भन्ने किसिमको सोच राख्ने मान्छे हर्क साम्पाङजी हो जस्तो मलाई लाग्दैन। अब त झन्डै झन्डै 3 वर्ष भइसक्यो उहाँको मैले अध्ययन गर्न थालेको र विभिन्न बेलामा उहाँको बोलीहरू अनि घरिघरि उहाँले चाहिँ अब त्यो बोली फेरि कस्तो भने उही बोली विभिन्न समयमा घरिघरि घरिघरि त्यो आइरहन्छ, दोहोऱ्याएर तेहोऱ्याएर चौर्याएर आइरहेको हुन्छ होइन। अब जस्तो हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, देश बिर्सेर एक पल पनि बाँच्नु नपरोस्, अर्को जन्म पाए यही माटोमा जन्म होस् भन्ने किसिमको कुराहरू। अनि म चाहिँ नेता र राजनीतिको परिभाषा फेर्न आएको व्यक्ति हुँ भनेर भन्नुहुन्छ र धेरै हदमा त्यो देखिन्छ पनि। सुरुमा त्यो भन्दा के भनेको जस्तो लाग्थ्यो, तर अब यो 3 वर्ष मोटामोटी हुँदाखेरि त्यो एक किसिमले देखिन्छ पनि, उहाँको नेता र राजनीतिको परिभाषा फेर्न आएको भन्ने कुरा त्यो देखिन्छ पनि। अनि फेरि कस्तो छ भने उहाँले एउटा निरन्तरै जस्तो यदि व्यक्तिवादी भएर अगाडि बढ्न खोजेको हो भन्ने किसिमको भनौँ भने उहाँले चाहिँ बारम्बारै के भन्नुहुन्छ भने जहाँ त्यहीँ भन्नुहुन्छ, बाकायदा अब हामीसँग थुप्रै भिडियो रेकर्डिङहरू छ जहाँ त्यहीँ बोलेको छ उहाँले। उहाँले निरन्तर के भन्नुहुन्छ भने 3वटा कुराले देशलाई बिगारेको छ, त्यो भनेको जात, धर्म र पार्टी। प्रष्टै भन्नुहुन्छ उहाँले यो कुरा। अनि त्यसले पनि प्रष्ट सन्देश दिन्छ उहाँ चाहिँ कुनै व्यक्तिवादी, कुनै जातिवादी त्यो बाटोमा हिँडेको मान्छे हो जस्तो भन्ने कुरा लाग्दैन कहीँ पनि। र धेरै ठाउँमा मैले सुनेको छु उहाँले चाहिँ जस्तो अब पहिचानवादी साथीहरूले बोलाएर चाहिँ बोल्न लगाउँदाखेरि पनि उहाँले प्रष्टै भन्नुहुन्छ पहिचानवादी भन्ने भन्दा पनि म चाहिँ संस्कृतिवादी भन्न रुचाउँछु भनेर भन्नुहुन्छ कि उहाँले। पहिचानवादी साथीहरूकै माझमा पनि त्यसरी बोल्ने आँट गर्न सक्नु भनेको ठुलो कुरा हो, ठुलो कुरा हो होइन। अब विरोध गरेको पनि पाइँदैन, समर्थन गरेको पनि पाइँदैन। त्योभन्दा पनि अझ माथिल्लो उच्च स्तरमा अझ दुई चार पाइला माथिल्लो स्तरमा सोचेर बोलेको भन्ने त्यसले सन्देश दिन्छ। त्यो उहाँले बारम्बारै भन्नुहुन्छ।
अन्तर्वार्ताको क्रममा होस् या अरू कुनै पनि बेलामा उहाँलाई बोलाएर बोल्न लगाउँदाखेरि हो, उहाँले प्रष्टै भन्नुहुन्छ। र साथै उहाँले के पनि भन्नुहुन्छ भने यदि हामीहरू भूमिपुत्र हो भने हामीले भूमि बेच्न बन्द गर्नुपर्छ भन्नुहुन्छ, भूमि बेच्न हामीले बन्द गर्नुपर्छ भन्नुहुन्छ होइन। अनि जतिखेर पनि काम काम काम, माटो माटो माटो, ढुङ्गाकै कुरा हुन्छ, बोट बिरुवाकै कुरा हुन्छ। अनि अब बाँदरहरू सहर किन पसे भन्दाखेरि खान पाएनन्, बस्न पाएनन् भन्ने उहाँको हुन्छ। हात्तीहरू किन पसे गाउँतिर भन्दाखेरि खान पाएनन्, पिउन पाएनन् भन्ने हुन्छ। रोपौँ, बोट बिरुवा रोपौँ, फलफुल लगाउँ, मेरो काम लगाउने हो, बाँकी कसले आएर खान्छ त्यस कुरासँग मलाई मतलब छैन भनेर भन्नुहुन्छ। त्यो गरेको देखिन्छ पनि। सुरुमा यही कुरा गर्दाखेरि पनि बोल्दाखेरि पनि सुरुका दिनमा यो भन्छ कहिलेसम्म हो भन्ने चाहिँ अर्थ लाग्थ्यो सुरुका दिनमा होइन। अब अहिले यो मोटामोटी 3 वर्षमा पनि त्यही कुरा गर्नु र त्यही कुरा भन्नु भनिसकेपछि त्यो भनेको एउटा स्थिर विचार हो भन्ने कुराको प्रमाण हो, प्रष्ट प्रमाण हो कि असाध्यै स्थिर विचार भन्ने कुराको प्रमाण हो। अनि यस्ता कुराले गर्दाखेरि पनि हर्क साम्पाङजी आफ्नो व्यक्ति रूपमा अब आफ्नै नामलाई चाहिँ अगाडि बढाएर आफ्नै नामको प्रचार गरेर त्यही अनुसारले व्यक्तिवादी रूपमा अगाडि बढ्न खोजेको, जातिवादी रूपमा अगाडि बढ्न खोजेको भन्ने त देखिँदैन। सबै कुरा आँखै अगाडि छ, छर्लङ्ग छ, कुनै पनि कुरा लुकेको छैन होइन। उहाँले कार्यकक्षमा बसेर जुन काम गर्नुहुन्छ त्यो पनि कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ हाँस्नुहुन्छ, कहाँ रिसाउनुहुन्छ, कसलाई गाली गर्नुहुन्छ, किन गाली गर्नुहुन्छ, प्रत्येक कुरा छर्लङ्ग आँखै अगाडि छ, आँखै अगाडि छ कि लुकेको त्यहाँ कुरा केही पनि छैन। बाहिर फेरि पनि छ, सधैँभरि जनताको माझमै हुन्छ, कसरी बोल्नुहुन्छ, के गर्नुहुन्छ, कसरी हँसाउनुहुन्छ, कुन ठाउँमा रिसाउनुहुन्छ, मान्छेले बोलेको मन पराउनुहुन्छ कि मन पराउनुहुन्न, बोल्न दिनुहुन्छ कि दिनुहुन्न, आफूले बोलेको कुरा सुनाइकन छाड्नुहुन्छ, त्यो सबै कुराहरू छर्लङ्ग आँखै अगाडि छ होइन। अनि डढेलो निभाउनु पनि गएको नै देखिन्छ, त्यत्रो कोखाबाट पानी ल्याएको पनि देखिन्छ नै, थुप्रै थुप्रै काम गरेको देखिन्छ। अनि आफू चाहिँ घरमा बसेर कार्यकक्षमा बसेर जनतालाई पेलेको पेलै, काममा लगाएको लगाई, जोतेको जोतै, होइन भने जेल हालिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भनेको पनि त्यस्तो केही पनि पाइँदैन, केही पनि पाइँदैन कि त्यस्तो केही पनि छैन। सबैभन्दा बेसी उहाँले काम गरेको प्रष्टै देखिन्छ, सबैले भन्छ, हामी सबै देख्छौँ नै बिहानदेखि बेलुकासम्म। अनि देशभक्ति जतिखेर पनि देशकै कुराकानी गरेको पाइन्छ उहाँले, जतिखेर पनि होइन। तपाईँ हामी, मलाई जहाँसम्म लाग्छ हामी देशभक्त हौँ, हामीले हामीलाई भन्छौँ, तर तुलना गऱ्यो भने हामीहरू देशभक्त हो जस्तो मलाई लाग्दैन कि। हर्क साम्पाङजीको प्रष्टै छ, एकदम प्रष्टै छ आँखै अगाडि के काम, कर्तव्य, बोली, व्यवहार, आचरण सबै कुराले। त्यत्रो साङ्गीतिक कार्यक्रम हुन्छ, मान्छे त्यहाँ नाच्न जान्छन्, गाउन जान्छन्, रमाइलो गर्न जान्छन् होइन। तर हर्कजीले देशभक्तिकै गाना गाउनुहुन्छ, गाउने मात्रै होइन गाउन पनि लगाउनुहुन्छ, एक पछि अर्को लाइन बाई लाइन उहाँले गाउन नै लगाउनुहुन्छ कि सुगालाई पाठ पढाए जस्तो गरेर एकदमले कपुरी क खरायो ख भन्न लगाए जस्तै गरेर उहाँले देशभक्ति गाना गाउन नै लगाउनुहुन्छ। त्यत्रो त्यहाँ के अरे हजारौँ मान्छे जो चाहिँ त्यहाँ नाच्न आएका छन्, गाउन आएका छन्, मनोरञ्जन गर्न आएका छन्, त्यस्ताहरूलाई उहाँले होइन ठुलो कुरा हो, ठुलो आँट चाहिन्छ, ठुलो सोच चाहिन्छ कि। अनि उहाँले आफूले गाउनु भयो भने कसैले आएर चाहिँ अस्ति भर्खर त्यो सेक्साफोनले बजाएको हो कि आएर एकजनाले हाम्रो धरती हाम्रो आकाश होइन, उहाँले नगाए पनि कसैले आएर त्यो कार्यक्रममा त्यो प्रस्तुति गर्यो, त्यो छ कि हर्कजीको त्यो छ। अनि यति हुँदा हुँदै पनि यदि हर्कजीले अब आफूले गरेको कुराहरू होइन, आफूले गरेको कुराहरू के अरे अब आफ्नो नाम नै अगाडि बढोस्, मै हुँ सर्वे सर्वा, मेरै नाम अगाडि बढ्नुपर्छ, मेरो नाममै पार्टी हुनुपर्छ भन्ने किसिमको सोच राखेको त अहिलेसम्म त पाइँदैन। हेर्नुहोस्, यो सबै क्रियाकलापले गर्दाखेरि पाइँदैन। र मलाई भन्नुहुन्छ, मेरो व्यक्तिगत कुराकानी गर्नुहुन्छ भने यदि हो भने पनि जुन व्यक्तिले यति साह्रो काम गरेको छ, यस्तो देशभक्ति देखाएको छ, तपाईँ हाम्रो देशभक्ति भनेको चाहिँ एउटा खोक्रो बोली मात्रै हो, खोक्रो आचरण मात्रै हो। मैले बुझेअनुसारले मैले आफैले आफैलाई छान्दा पनि त्यो हदमा मैले पाउँदिनँ, तर हर्क साम्पाङजीमा पाउँछु, कता कता माथि पाउँछु होइन। यदि त्यो हो भने पनि व्यक्तिवादी रूपमै अगाडि बढेर आफ्नै नामकै रूपमा अगाडि बढेको हो भने के फरक पर्यो? यदि बोट बिरुवा रोपिन्छन्, जन्तु जनावरले खान पाउँछन्, बाटाघाटा बन्छन्, त्यो ग्याबियन जालीहरू ठाउँ ठाउँ जहाँ तहीँ बन्छ, खोलाहरू छेकिन्छन्, बहुभाषिक पाठशाला बन्छन्, आविष्कार केन्द्र बन्छन्, अनि पानीका ट्याङ्कीहरू टन्न बन्छन्, सुम्निमा प्रतिमा अहिले त्यो प्रतिष्ठान त्यो अन्तर्गत त्यो प्रतिमा स्थापना हुन्छ, त्यस्तै प्रतिमा भोलि पर्सि अरू पनि त्यो स्थापना होला। अनि यी सबै हुन्छन् होइन। डेङ्गु नियन्त्रण हुन्छ, स्वास्थ्यमा नियन्त्रण हुन्छ, जनताहरू स्वस्थ हुन्छन्, नाच्न पाउँछन्, गाउन पाउँछन्, खुसी हुन पाउँछन्, एउटा ठुलो समाज बन्छ, आपसमा मिलेको समाज बन्छ, एकले अर्काको चाहिँ ख्याल गरेको समाज बन्छ भने त अनि के फरक पर्यो? नामले त के फरक पर्यो? म आफ्नो चाहिँ कुराकानी गर्दैछु, व्यक्तिगत कुरा गर्दैछु, यस्तै हुनुपर्छ भनेर मैले सन्देश दिन खोजिरहेको छुइनँ, कसैलाई पनि कुनै किसिमको अनुरोध गर्न खोजिरहेको छैन, यस्तै नै हुनुपर्छ, यही नै ठिक भन्ने किसिमको भन्न खोजिरहेको छुइनँ। तर मलाई कसैले सोध्ने हो व्यक्तिगत रूपमा तँलाई कस्तो लाग्छ, व्यक्तिको नाममा अगाडि बढाएको राम्रो हो त भन्ने किसिमको कुरा किन गर्छु भने जब यति सब काम हुन्छ भने के फरक पर्छ? किनभने व्यक्तिको पछि लागेको त भएकै पनि हो, मैले पनि भोगेको हो। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराजाधिराजको सदा रहोस् उन्नति, हामीले राष्ट्रिय गीतको रूपमा गाएकै हो। देशभक्तिको गीत त गाएको त होइन, देशको सबै भागलाई सबै कुरा समेटेर बनाइएको त्यो गीत त थिएन, तर गाइएको थियो। कसो गाइएको थियो भन्दाखेरि एउटा व्यक्तिगत गाइएको थियो, नगाइएको होइन। त्यो चरण पार गरिसकिएकै हो र त्यति हुँदा हुँदै पनि आखिर त काम त भएन, केही पनि भएन, गरिएको नगरिएको होइन। होइन, मदन भण्डारीको जनवाद हो कि खोइ किन के वाद होइन, त्यस्तो कुरा पनि आएकै थियो। बीपीको पनि आएकै हो, नआएकै होइन। नाम अलगै राखियो, नेपाली काङ्ग्रेस राखियो। कङ्ग्रेस शब्द त्यसै पनि हाम्रो नेपाली शब्द होइन क्यारे। नेपाल कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्ट भनेको पनि नेपाली शब्द त होइन, भनेको मतलब नेपाली विचारधारा होइन। नेपाली कङ्ग्रेस भनेको छ, कङ्ग्रेस पनि नेपाली विचारधारा त होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर भनिएको छ, त्यो चाहिँ हो नेपाली कुराकानी गर्ने हो भने होइन। अनि म चाहिँ मलाई सोध्ने हो भने नामको पछि चाहिँ अब त्यो नभए त निश्चित रूपमा त्यो भएन भने सबै समेटिन्छ। एउटा सबैलाई समेट्ने किसिमले गर्दाखेरि चाहिँ वास्तवमा व्यक्तिगतवादी नामको पछि लागेर गर्दाखेरि त पक्कै पनि राम्रो हुँदैन। र हर्कजीले त्यो गर्दै हुनुहुन्छ भन्ने मेरो चाहिँ अब यति मनको यति कुनाले पनि भन्दैन, किनकि अरू कुरा पनि हेर्नु पर्यो नि त, के छ उहाँको विचार, कस्तो कुरा उहाँ प्रकट गर्दै हुन्छ र के काम गर्नुहुन्छ। विचार मात्रै प्रकट गरायो होइन कि काम के गर्दै हुन्छ, कसरी अगाडि बढ्दै हुन्छ। त्यो व्यक्ति आँखै अगाडि छर्लङ्ग छ। यति छर्लङ्ग व्यक्ति अहिलेको नेपालको इतिहासमा कसैको पनि छैन। त्यो हदमा छर्लङ्ग व्यक्ति हो हर्क साम्पाङ। सबै कुरा आँखै अगाडि नाकैको मुनतिर होइन, आँखै अगाडि नाकैको मुनतिर छर्लङ्ग छ कि तपाईँ राम्रो भन्नुहोस्, नराम्रो भन्नुहोस्, गाली गर्नुहोस्, वाह वाह भन्नुहोस्, पूजा गर्नुहोस्, जे गर्नुहोस्, भगवान् भन्नुहोस्, दानव भन्नुहोस्, जे भन्नुहोस्, आँखा अगाडि छर्लङ्ग तपाईँलाई त्यो व्यक्तिले मौका दिएको छ, राम्रोसँगले, एकदम राम्रोसँगले मौका दिएको छ र त्यो रिकर्डेड छ के, त्यो कुरा बाकायदा त्यसको चाहिँ अङ्कित छ, श्रव्य र दृश्यमा अङ्कित छ। त्यो व्यक्तिले के बोल्छ, त्यो व्यक्तिले कसरी हिँड्छ, के लाउँछ, सबै कुरा अङ्कित छ कि श्रव्य र दृश्य मार्फत, जहाँ तैँ छताछुल्ल, जहाँ तैँ। अनि अब त्यो व्यक्तिले त्यस्तो राम्रो काम गर्छ, अब त्यस्तो कुरा पनि गर्छ, नेतालाई चाहिँ राजनीतिको परिभाषा फेर्न आएको भन्छ, कुनै पनि पार्टीहरू हाम्रा दुश्मन होइनन् भनेर त्यो व्यक्तिले भन्छ। यहाँभन्दा पहिला यसरी बोलेको सुनिएको थिएन, कसैले पनि यस्ता कुरा गरेको थिएन। हर्कजीले भन्नुहुन्छ काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा हाम्रा दुश्मन होइनन्, किनभने दाजु राप्रपा हो, मामा काङ्ग्रेस हो, बाउ एमाले हो, आफैसँग कहीँ झगडा गर्ने हो त भनेर एउटा भाइचाराको सन्देश दिनुहुन्छ उहाँले। त खोजेको के हो त हामीले वास्तवमा? हामीले खोजेको के हो त्यो पनि हामीलाई प्रष्ट थाहा हुनुपर्छ, के खोजेको। अनि अब सूर्यजीको त्यो भनाइमा चाहिँ मेरो यही हो, मेरो बोली त्यो उहाँको बोली हो, उहाँलाई त्यो ठिक लागेन र निश्चित रूपमा आफ्नो बोली मान्छेले बोल्न पाउनुपर्छ र त्यो बोली बोल्दाखेरि एकदमै नचाहिँदो बोली, साह्रै ठुलो बोली, अब चाहिँ अब भाँड्नै आँटेको, विभाजन ल्याउन लागेको बोली भनेर पनि भनिहाल्न पनि मिल्दैन मलाई जहाँसम्म लाग्छ। मान्छेको आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो होइन आफ्नो शब्द हुन्छन्, सबैले एउटै किसिमले बोल्छ भन्ने कुरा होइन। सूर्यजीले पनि यहाँभन्दा पहिला साह्रै राम्रो गर्नुभएको, साह्रै राम्रो ठुलोसँगले उहाँले साथ सहयोग गर्नुभएको, सुरुका दिनदेखि गर्नुभएको, अनि पछिल्ला दिनमा पनि आएर गर्दै हुन्छ। उहाँको यति मात्रै हो चाहिँ अब यदि नाम नै राख्ने भने यस्तो नाम चाहिँ ठिक हुँदैन, यस्तो नाम राखौँ भन्ने किसिमको सुझाव हो। उहाँले त्यसको लागि चाहिँ एउटा मत सर्वेक्षण पनि गर्न खोज्दै हुन्छ। मैले बुझे अनुसारले उहाँको भावना यदि मैले सही ढङ्गले यदि बुझ्दैछु भने। र सूर्यजीले पनि म के भन्न चाहन्छु भने तत्कालै चाहिँ अब पार्टीको नाम के गर्ने कसो गर्ने भन्ने ठाउँमा हामी पुगिहालेका छौँ जस्तो लाग्दैन। त्यो चरणमा हामीहरू पुगिहालेका छैनौँ। अहिले चाहिँ एउटा टिम अब तत्काल यही नाम चलिरहेको छ, मान्छेले यही नामलाई बुझिरहेका छन्, हर्क साम्पाङ अ रिभोल्युसन भनेर त्यही अनुसारले मान्छे बाँधिएका छन्, जोडिएका छन्, त्यसैलाई अगाडि बढाउँदै जाउँ।
जोडिँदै गरौँ। भर्खर त सुरुवात हो, यो त भर्खरै सुरुवात हो नि त, धेरै भएको छैन नि त, एकदमै सुरुवात हो। अनि सुरुवात नै हामीले चाहिँ एकदमै ठुलो भाँडभैलो गर्नुपर्ने अनि विभिन्न किसिमको आशंका गर्नुपर्ने चाहिँ कुनै पनि छैन। अब हामीले सङ्गठनको एउटा नाम राख्नुपर्ने हो, के नाम राख्ने भन्ने चरणमा हामीहरू पुगिहालेका छैनौँ। जब त्यो चरणमा पुग्छौँ अनि त्यस चरणमा पुग्दाखेरि पनि हर्कजीले होइन यही नाम राखौँ भनेर भन्नुभयो भने चाहिँ अनि चाहिँ आपत विपद गर्ने कुरा आउँछ, आफ्नो कुरा गर्ने कुरा आउँछ, विवाद गर्ने कुरा आउँछ, होइन यो गर्नु हुँदैन भन्ने कुरा आउँछ, होइन। त्यतिखेर तत्काल त्यस्तो केही भनिएको छैन, सबै कुरा सामुन्ने छ। अब एकदम हाकाहाकी भन्नुभएको छ उहाँले, सार्वजनिक रूपमै भन्नुभएको छ, यो चाहिँ कुनै पार्टीको नाम होइन, यो एउटा राजनीतिक सूत्र, एउटा विचारधारा हो, यस अनुसारले हामी अगाडि बढ्दैछौँ, एउटा चौतारा हो, पार्टीको नाम होइन भनेर प्रश्न भन्ने हुन्छ। अब सूर्यजीले अब नाम यस्तो गर्दा के होला भनेर चाहिँ त्यहाँ भन्नुभएको छ। त्यस अवस्थामा मेरो चाहिँ अब सोध्नुहुन्छ भने व्यक्तिगत दुईटै नाममा मेरो सहमति छैन। पहिलो जुन कमा भन्नुहुन्छ हर्क साम्पाङ अ रिभोल्युसन, त्यही राख्दा के हुन्छ भन्दाखेरि व्यक्तिगत मलाई नै सोध्नु भने मलाई त मैले भने नि त काम हुन्छ भने नाम जे राखे पनि भयो, उहाँको दुइटै नाम स्वीकार्य छ, अस्वीकार्य पनि छ, दुइटै कुरा मलाई स्वीकार्य पनि छ, अस्वीकार्य पनि छ। स्वीकार्य यस कारणले छ कि हर्कजीले जति काम गर्दै हुन्छ, जे जति विचारधारा उहाँले व्यक्त गर्दै हुन्छ, जसरी उहाँले पुरा समेटेर अगाडि बढ्दै हुन्छ, हामीले चाहिएको त्यही नै हो, खोजेको त्यही नै हो। देशको मान बढेको छ होइन, अन्तर्राष्ट्रिय जगतमा बिस्तारै एउटा कहीँ न कहीँ एउटा सुरुवात भएको छ। आज धरानै भन्ने बित्तिकै पुरा नेपालभरि कस्तो इज्जत छ, बाँकी विश्वमा पनि कस्तो नाम छ। अनि त्यो हुन्छ भने त नाम कुनै पनि के फरक परेर होइन, अब नामै दिउँ, एउटा नाम दिउँ, के दिउँ भनेर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने दुइटै नाम मेरो लागि स्वीकार्य छैन, मेरो व्यक्तिगत कुरा है। अनि मलाई के स्वीकार्य छ भने म यसो सोध्छु, श्रम संस्कृति नाम राख्दा कसो होला? यदि सुरुवात भएकै हो, त्यस विषयमा हल्का फुल्का गफ गर्न सुरु गरेकै हौँ, हामीहरू हल्का त्यस चरणमा प्रवेश गरेकै हौँ, अहिलेदेखि नै एउटा नाम अगाडि तेर्स्यौँ नि त, नामको बारेमा पनि गफ गर्न सुरु गरौँ भन्ने हो भने मलाई सोध्ने हो भने म चाहिँ त्यो पार्टीको नाम, त्यो सङ्गठनको नाम श्रम संस्कृति राख्दा पनि भयो, अथवा श्रम संस्कृति श्रम शिक्षा राख्दा पनि भयो, अनि अर्को प्रकृति संस्कृति प्रविधि छोटकरीमा प्र सम प्र त्यो गर्दा पनि भयो। यो तिनवटा नाम चाहिँ मैले निरन्तर सोचिआएको हुँ। यदि मसँग कसै राय सल्लाह लिन आयो भने म यो भन्छु भनेर चाहिँ मैले सोचिआएको हुँ। मैले जुन स्पेस चलाउँछु त्यहाँ राजुजी हुनुहुन्छ, राजकुमार राई, उहाँसँग पनि यस विषयमा मैले प्राय प्राय गफ गर्ने गर्छु कहिलेकाहीँ कहिलेकाहीँ। अनि मैले यिनै भावनाहरू व्यक्त गर्ने गर्छु। त्यहाँ म जे भावना व्यक्त गरिआएको छु यहाँ पनि म त्यही भावना नै व्यक्त गर्न चाहन्छु। अनि म त यही सब कुराहरू के अनि हर्कजीको बारेमा त्यसरी अनि अब एकैपल्ट अब भनौँ न त्यसरी अब व्यक्तिको रूपमा जानुभएको छ जस्तो म त्यसैमा चाहिँ अझै एकपल्ट जोड गरेर भन्न चाहन्छु, त्यस्तो लाग्दैन। पश्चिममा यदि सीमा मिचिँदैछ भने पूर्वबाट ढुङ्गा ओसारेर लिएर गएर त्यहाँ पर्खाल खडा गरौँ भने त्यस्तो ठुलो कुरा गर्नुहुन्छ हर्कजीले। चाइना र इन्डियासँग विकासको सम्बन्धमा हाम्रो प्रतिस्पर्धा हुनुपर्छ, अरू विषयमा होइन भनेर भन्नुहुन्छ। अनि त्यस्तो व्यक्तिले अब त्यस्तो सङ्कुचित कुरा, साँघुरो दृष्टिकोणले कुरा बढेको होला, अगाडि बढेको होला, व्यक्तिवादी रूपमा अगाडि बढेको होला भन्ने कुरा कसरी चाहिँ सोच्न सकिन्छ? यो 3 वर्षको मोटामोटी अवधिमा चाहिँ त्यस्तो केही पनि मैले छनक पाएको छैन, कतै पनि पाएकै छैन, कुनै एउटा दुईवटा कुरा मात्र होइन। फेरि यो कुरा चाहिँ हर्कजीको वरिपरि रहेका जुन साथीहरू त्यहाँ हुनुहुन्छ, मिनाजी, दत्त लिम्बूजी, प्रसाद राई, समीरजी, अब त्यहाँ दिनेश बान्ताबा जति पनि हुन्छ, सत्य घलेहरू, शिव नानाहरू, यो व्यक्तिहरूबाट घरिघरि घरिघरि कुरा बाहिर आएको, ल हर्क साम्पाङजीको कुरा यो हो है भन्ने किसिमले उहाँहरूको मुखबाट कुरा आएको भए अनि चाहिँ शङ्का हुन्थ्यो, भित्रभित्रै यस्तो खिचडी पाक्दै रहेछ भन्ने कुरोको शङ्का हुन्थ्यो होला, उहाँहरूको मुखबाट यो कुरा आएको भयो है होइन। मिनाजीहरू जति पनि मैले नाम लिएँ त्यहाँ थुप्रै छ, अम्बिकाजी थुप्रै हुन्छ त्यहाँ, थुप्रै दिनेश बान्ताबाहरू, राम राईहरू थुप्रै हुन्छ नि त होइन। अहिले पछिल्लोपल्ट पूर्ण लिम्बू पनि निरन्तर त्यहाँ देखिनु भएको छ। अनि यो व्यक्तिहरूको मुखबाट मात्रै यो कुरा आएको भए र हर्कजीकोबाट नआएको भए कुरा भिन्नै हुन्थ्यो। तर यहाँ त साक्षात् हर्कजी जहाँ तहीँ यिनै कुराहरू दोहोऱ्याइ तेह्र्याइ चौराइ धेरैपल्ट 3 वर्ष अगाडिदेखि नै आजको मितिसम्म पनि आइरहेको छ, निरन्तर नै आइरहेको छ, एकदम निरन्तर के।
अनि यदि छर्लङ्ग हुँदा हुँदै पनि यदि यो चाहिँ यस्तो हुन आँटेको है, व्यक्तिवादमा जाँदैछ यो मान्छे भने यदि हामी निष्कर्षमा पुग्छौँ भने अब हामीले हाम्रै योग्यता, हाम्रै क्षमतामा प्रश्न चिन्ह खडा गर्नुपर्ने हुन्छ। हामी वास्तवमा सही मूल्याङ्कन गर्न सक्ने हैसियतका छौँ त? हामी सही मूल्याङ्कन गर्न सक्दैछौँ त? किन हामी पनि त्यो क्षमता हुनु पर्यो कि कुनै पनि व्यक्ति कुन हदको के हो भन्ने कुराको मूल्याङ्कन गर्नको लागि हामीमा पनि त्यो क्षमता हुनु पर्यो, अनि पो सही मूल्याङ्कन हुन्छ। हामीमै त्यो क्षमता छैन भने कुनै पनि व्यक्तिको कसरी हामीले मूल्याङ्कन गर्न सक्छौँ? र एउटा कुरा म जहिले पनि के चाहिँ भन्न कहिले पनि म चुक्दिनँ भने नि, हर्क साम्पाङजी अहिलेको नेपालको परिवेशमा सर्वथा अपवाद हो कि, सर्वथा सबै किसिमले अपवाद हो। बोली चाली, व्यवहार, दृष्टिकोण, देश कसरी बनाउने, देशको परिभाषा के, देश भनेको के हो, जनता भनेको के हो, धर्म भनेको के हो, यो सम्पूर्ण सम्पूर्ण कुराहरूमा उहाँको आफ्नो अलग्गै प्रष्टै दृष्टिकोण हुन्छ र उहाँले कहिले पनि कसैले पनि गाली गलौज गर्नुहुन्न। उहाँको बोलीमा अहिले एरिस्टोटल, प्लेटो, अब त्यो माओ, लेनिन, को को ठुला ठुला व्यक्तिहरू छन्, ती कसैको पनि नाम आउँदैन, उहाँको आफ्नै कुरा हुन्छ कि जहिले पनि पुरै त्यहाँ मौलिकता छ। त्यहाँ यतिको मौलिकता मैले आजसम्म कसैको पनि मैले पाएको छैन, कसैको पनि पाएकै छैन। अहिले पछिल्लोपल्ट स्वयं ज्ञानेन्द्रले पनि पृथ्वी पथ भनेर चाहिँ त्यो नयाँ वर्षको अवसरमा हो क्या त्यहाँ चाहिँ सम्बोधनमा त्यो भनेको छ होइन, पृथ्वी पथ भनेर भनेको मतलब ज्ञानेन्द्रसँग पनि आफ्नो स्वयंको चाहिँ मौलिकता छैन, आफ्नो बोली छैन, आफ्नो विचारधारा छैन, कुन बाटोमा हिँड्ने भन्ने एउटा प्रष्ट दृष्टिकोण छैन ज्ञानेन्द्रजीमा पनि। तर हर्कजीले त्यस्तो कुरा किन कहिले गर्दै गर्नुहुन्न, जहिले पनि पिता पुर्खाको कुरा किन गर्नुहुन्छ, पिता पुर्खाको चाहिँ मान राख्नुपर्छ, उहाँहरूको इज्जत गर्नुपर्छ भन्नुहुन्छ, यही माटो हो, यही माटो हो, माटो माटो निरन्तर माटो कुरा किन गर्नुहुन्छ। अनि त्यस्तो व्यक्ति अब व्यक्तिवादमा जान्छ भन्ने कुरा चाहिँ मबाट त कम्तीमा तत्काल त म सोच्न सक्दिनँ, त्यसरी मैले सोचेको छैन। र भोलि हो भने पनि फेरि दोहोऱ्याएर भन्छु, र यी सबै काम जुन भएछन् यही कामको निरन्तरता रहन्छ, यही बोलीको निरन्तरता रहन्छ, यही नै निरन्तर रहन्छ। यसै गरी देश अगाडि बढिरहेको मैले मेरो बाँकी जीवनमा यदि मैले हेर्न पाउँछु भने व्यक्तिकै नाममा पार्टी खोले पनि मलाई चाहिँ कुनै आपत्ति छैन। हवस्, मैले यति भन्न चाहेँ। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो? मैले चाहिँ यहाँ कसैलाई पनि गाली गलोज गर्न चाहन्न र सूर्यजीलाई पनि कुनै किसिमको म उहाँको विरोध म गर्न चाहन्न। उहाँको आफ्नो दृष्टिकोण उहाँले प्रस्तुत गर्नुभयो, एकदमै राम्रो व्यक्ति हो उहाँ। र उहाँले व्यक्ति अलिकति आफ्नो गर्दाखेरि केही कुरा अलिकति यो व्यक्तिले विरोध गरो भन्ने किसिमको यदि त्यस्तो सङ्केत देखिन्छ, त्यस्तो महसुस हुन्छ भने पनि त्यसरी चाहिँ नहेर्न हुन म साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँको भित्री आत्माले त्यस्तो मूल्याङ्कन गरेको हो जस्तो लाग्दैन होइन। उहाँको भित्री आत्माले त्यस्तो मूल्याङ्कन गरेको हो भने आगामी दिनमा थाहा भइहाल्छन्, किनकि समयले सबैलाई ठिक लगाउँछ, आगामी दिनमा प्रष्ट भइ नै हाल्छ। जसरी अब बिस्तारै बिस्तारै राजेन्द्र खिमदुङजी प्रष्ट हुनुभयो, उहाँ के हो रहेछ भन्ने कुरा, सूर्यजीको पनि त्यस्तो के हो भने आगामी दिनमा हामी थाहा पाइहाल्छौँ। अहिले नै यतिखेरै केही उहाँलाई भनिहाल्नु चाहिँ ठिक हो जस्तो लाग्दैन। हवस् त ल, नमस्कार, सेवा सेवा।